नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। धेरै समय पहिलेको कुरा हो। एउटा राज्यमा एक राजा थिए। उनीसँग अपार धन सम्पत्ति थियो र कुनै कुराको कमी थिएन। राजा आफ्ना प्रजाको हरेक सुख सुविधाको ख्याल राख्थे। राजाको बौद्ध धर्मप्रति पनि निकै झुकाव थियो। उनी अक्सर राज्यमा आउने भिक्षुहरूको सेवा गर्थे। उनीहरूको खानेकुरादेखि लिएर दानसम्म सबै कुराको व्यवस्था गर्थे। यहाँसम्म कि राजाले आफ्नो राज्यमा धेरै भिक्षुहरूका लागि आश्रम र मठ तयार पारेका थिए, ताकि जो पनि भिक्षु, महात्मा वा अन्य मानिसहरू आउँछन् उनीहरू त्यहाँ बस्न सकुन्। सबैजना राजाको यो कामबाट निकै प्रसन्न थिए। जो पनि भिक्षु आउँथे उनीहरू राजाको यो कामको प्रशंसा गर्थे। राजाले आजसम्म धेरै गरिब, भिखारी, फकीर, भिक्षु आदिको सेवा गरेका थिए। उनी स्वयं आफ्नो यो काममा निकै गर्व महसुस गर्थे। एकपटक राजाको राज्यमा एक महाज्ञानी महात्मा आइपुगे। उनी एक प्रख्यात महात्मा थिए र उनको प्रसिद्धि टाढा टाढासम्म फैलिएको थियो। उनी एक यात्राबाट फर्किरहेका थिए र बाटोमा राज्यमा बनेको मठ देखेर अन्य भिक्षुहरूसँगै बसे। यति ठुला महात्मालाई देखेर सबै भिक्षुहरू प्रसन्न भए र उनीहरूको स्वागत गरेर सेवामा लागे। बिस्तारै बिस्तारै यो खबर पुरै राज्यमा फैलियो कि महात्मा उनीहरूकोमा आएका छन्। जब राजाले यो सूचना मिल्यो, उनी स्वयं महात्मालाई भेट्न आए। सबै नगरका मानिसहरू पनि उनलाई भेट्न पुगे। राजा महात्माको सामु गए, जो त्यसबेला एक रुखको मुनि बसेर भिक्षुहरूलाई उपदेश दिइरहेका थिए। उनले महात्मालाई नमस्कार गरेर भने, तपाईँ मेरो राज्यमा आउनुभयो र मैले बनाएको यो मठमा बस्नुभयो। यो कुराले मलाई खुसी लागेको छ गुरुदेव। अनि सबैजना महात्माको सामु बसेर उपदेश सुन्न लागे। उपदेश पुरा भएपछि राजाले महात्मालाई भने, यो मठ तपाईँलाई कस्तो लाग्यो गुरुदेव? महात्माले भने, राम्रो छ। तब राजाले भने, यो मठ र यो राज्यमा मैले धेरै आश्रम बनाएको छु। तब राजाले भने, यो मठ र यो राज्यमा मैले धेरै आश्रम बनाएको छु ताकि तपाईँ जस्ता महात्मा, भिक्षु र असहाय मानिसहरूलाई बस्ने ठाउँ मिलोस्। म यहाँ हरेक दिन सबै भिक्षुहरूलाई भोजन गराउँछु, उनीहरूको सेवा गर्छु। मलाई यस्तो पुण्यको काम गरेर निकै प्रसन्नता हुन्छ। मलाई अवश्य पनि यसको राम्रो फल मिल्नेछ। मैले सही भने नि गुरुदेव? राजाको कुरा सुनेर महात्माले भने, हो, यसमा कुनै शङ्का छैन कि तिमीले यो काम गर्यौ, तर यसको बदलामा तिमीले नर्क जानुपर्नेछ। यो सुनेर राजा आश्चर्यमा परे। किन र यी महात्माले के भन्दैछन्? कसैको यति सेवा गरेर, भलाइ गरेर, पुण्य गरेर कोही नर्क जान्छन् र उसलाई यस्तो फल मिल्छ? राजालाई यो कुरा सुनेर निकै अचम्म लाग्यो। आजसम्म सबैले उनको प्रशंसा मात्र गरेका थिए। पहिलो पटक कसैले यस्तो भनेको थियो। यो सबै सोचेर राजाले अन्त्यमा महात्मालाई भने, यो तपाईँ के भन्दै हुनुहुन्छ? कसैले राम्रो काम गरेर पुण्य काम गरेको फलको सट्टा दुष्परिणाम नर्कको हकदार कसरी हुन्छ? यो सुनेर महात्माले भने, हो, हुन्छन्। यो सुनेर राजाले भने, त्यो कसरी गुरुदेव? तब महात्माले भने, निसन्देह तिमीले पुण्य गर्यौ, तर यो पापको श्रेणीमा आउँछ। महात्माका यी शब्दहरू न त राजालाई मन पर्यो न त भिक्षुहरूलाई। भिक्षुहरू पनि राजाको रङ्गमा उनले दिएको सुख सुविधामा डुबेका थिए। उनीहरू नामका मात्र भिक्षु थिए, स्वभावले होइनन् र उनीहरूले भिक्षुको जस्तो काम पनि गरेका थिएनन्। राजा महात्माप्रति क्रोधित भएर भने, म त यहाँ स्वयं तपाईँको सेवा गर्न आएको थिएँ, तर तपाईँ त मेरो नै राज्यमा आएर मेरो नै प्रजाको सामु मलाई बेइज्जत गर्दै हुनुहुन्छ। मेरो जुन कामलाई सबैले पुण्य भन्छन् त्यसलाई तपाईँले एकै पलमा पापी बनाइदिनु भयो। यो सुनेर महात्माले भने, मैले त सत्य भनेको हुँ, तर तिमी स्वयं यो कुराबाट अन्जान छौ कि पुण्य पनि पाप हुन्छ। राजाले भने, म तपाईँको कुरासँग सहमत छैन। मैले पुण्य गरेको छु र मलाई यसको बदलामा फल अवश्य मिल्नेछ। यति भनेर राजा फर्केर गए। महामहात्मा पनि आफ्नो आश्रम गए। राजालाई विश्वास थियो कि उनलाई साँच्चै पुण्य मिल्नेछ भनेर। समय बित्दै गयो, राजाको उमेर पनि बढ्दै गयो र राजा वृद्ध हुन लागे। उनी आफ्नो अन्तिम समयमा पुगे। जब उनको अन्तिम समय नजिक आयो तब उनको मनमा यो विचार आयो कि उनले जीवनभर यति पुण्य गरे तर उनलाई कुनै फल मिलेन, बरु उनको मृत्यु पनि अरू मानिसहरूको जस्तै हुँदैछ, केही फरक त उनको जीवनमा भएन। यस्तो किन भयो? तब उनलाई फेरि ती प्रख्यात महात्माको याद आयो। र उनले आफ्ना सैनिकहरूलाई पठाएर उनलाई बोलाउन आदेश दिए। जब राजाका सैनिकहरू महात्माको आश्रम पुगे तब उनीहरूले भने कि उनीहरूका राजा आफ्नो अन्तिम समयमा छन् र उनी एकपटक तपाईलाई भेट्न चाहन्छन्। यो सुनेर महात्मा भेट्न पुगे र राजाको सामु गए। तब राजाले उनलाई देखेर नमस्कार गरे र सबैभन्दा पहिले उनीसँग गरेको दुर्व्यवहारको लागि क्षमा मागे र भने, मैले जे भने त्यसको लागि मलाई क्षमा गर्नुहोस्। महात्माले भने, त्यो कुरा त त्यही बेला सकिएको थियो। राजाले महात्माको सामु आफ्नो मनको कुरा राखे र भने, मैले जीवनभर पुण्य गरे तर पनि मलाई यही सामान्य मानिसहरूको जस्तो मृत्यु मिलिरहेको छ। यस्तो किन? के मलाई मेरो जीवनमा गरेको पुण्यको फल कहिल्यै मिल्ने छैन? महात्माले यो सुनेर भने, मृत्यु त निश्चित छ, एक दिन सबैलाई आउँछ र रह्यो कुरा तपाईँको पुण्यको, तपाईँले पुण्य कहाँ गर्नुभयो र? यो सुनेर राजाले भने, मैले आजसम्म जे गरे यी सबै मठ आश्रम सबै व्यर्थ छन् र? के यी पुण्य होइनन् र? के यसको बदलामा यो सेवा नेकीको बदलामा मलाई कुनै पुण्य मिल्ने छैन? यो सुनेर महात्मा मुस्कुराउन लागे र भने, होइन, तपाईँको दृष्टिमा तपाईँले यो आश्रम बनाउनु भयो, गरिब भिक्षु सबैलाई बस्ने ठाउँ दिनुभयो, उनीहरूलाई भोजन दिनुभयो, सबै पुण्य गर्नुभयो, तर यस्तो होइन, किनकि निसन्देह तपाईँले यो सबै गर्नुभयो, यी राम्रा कर्म पनि हुन्, तर तपाईँले यी सबैलाई गनेर स्वयंको तारिफ गरेर सबैलाई यो देखाएर सबै पुण्यलाई पापमा बदल्नुभयो। पुण्य त तब हुन्छ जब व्यक्तिले नेकी गर्छ तर त्यसलाई देखाउँदैन, तर तपाईँले सबै गरेर सबैलाई देखाउनु भयो। तपाईँ सबैलाई यो देखाउन चाहनुहुन्थ्यो कि तपाईँ अरूको सेवा गर्नुहुन्छ। तपाईँले सबै गरेर त्यसलाई देखाउनु भयो, स्वयंको प्रशंसा गर्नुभयो, यो सबै पापको श्रेणीमा आयो। पुण्य त रहेन। यो सुनेर राजालाई महसुस भयो कि उनले जीवनभर पुण्य पाउने मनसायले सबै काम गरे। तब उनले महात्मालाई भने, तपाईँले सही भन्नुभयो गुरुदेव, यही सत्य हो, तर मैले यो जान्नमा धेरै ढिलो गरेँ। तब महात्माले सम्झाउँदै भने, जीवनमा कुनै पनि काम गर, राम्रो काम गर, तर त्यसको बदलामा कुनै स्वार्थ नराख। मनलाई सफा राखेर राम्रो काम गर, त्यसलाई नगन। त्यसको बदलामा केही चाहना नराख कि तपाईँलाई पुण्य मिल्नेछ, किनकि यस्तो विचार राख्नुले नै तपाईँको पुण्यलाई समाप्त गरिदिन्छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।